आदरणीय दर्शकवृन्द नमस्कार। The talk show with Bimal Shrestha कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई बोलाई समय सान्दर्भिक कुराकानी गर्दै आइरहेछौँ। यसै क्रममा आजको पाहुना चर्चित अनुहार साथमा मसँग उपस्थित भइसक्नु भएको छ। आजको चर्चित व्यक्तित्व तपाईँको गजल सम्राट गायक आनन्द कार्कीलाई बोलाएका छौँ। उहाँलाई स्वीकार्नुहोला। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ एकदम।
दिनचर्या कसरी बितिरहेछ?
यस्तै रेकर्डिङ प्रोग्राम, सुटिङ, जजको प्रोग्राम, जजमेन्ट गर्नुपर्ने होइन, अहिलेको समय यसरी नै बितिरहेछ।
हजुर हजुर हजुर, सोलुखुम्बुमा जन्मिनुभयो, अब भारतको लखनऊमा हुर्किनुभयो।
हजुर।
बाल्यकाललाई सम्झेर फर्केर हेर्दाखेरि त्यहाँको पढाइ, साङ्गीतिक माहौल, बाआमा, साथीभाइ, पढाइ कस्तो यसो अलिकति भनिदिनुहोस् न।
हजुर। सर्वप्रथम त के भन्न चाहन्छु भने मेरो बाल्यकाल चाहिँ सोलुखुम्बुको तिङला भन्ने गाउँमा दुर्गम क्षेत्रमा भएको र म चाहिँ भर्खर 4-5 वर्षको उमेरमा, हजुर, म कक्षा 1मा पढ्दै थिएँ, 5-6 वर्षको उमेरमा।
हजुर सर, हजुर, सानै उमेरमा। ए
सो त्यति बेला मेरो बुवाले इन्डियामा कार्यरत हुनुहुन्थ्यो। पहिले चाहिँ लाउरे हुनुहुन्थ्यो, त्यसपछि रिटायर भएर रेलवे भन्ने रेल बनाउने ठाउँमा चाहिँ उहाँको त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो,
ए हजुर, ए
सेक्युरिटी इन्चार्ज।
बस बस बस,
सो उहाँ चाहिँ नेपालमा आएको बखतमा मेरो अरू दाईहरू दिदीहरू चाहिँ उतै इन्डियामै पढ्नुभयो। म चाहिँ गाउँमा थिएँ अनि बुवाले आएर लिएर जानुभयो, 6 वर्षको उमेरमा लिएर जानुभयो।
हजुर हजुर
मुवाले अब भन्नुभएको थियो होइन, अब एकजना छोरालाई चाहिँ गाउँमै राखौँ, गाउँमै बस्छ, गाउँकै वातावरणमा हुर्किन्छ, यतै राखौँ भनेर। तर बुवा मान्नु भएन।
हजुर
बुवाले के भन्नुभयो भने कि सबै बच्चाहरूलाई मैले विदेश भनौँ न इन्डिया लगेर पढाएँ, पढिरहेछन्, अब यो मेरो कान्छो छोरो हो, अब भोलि मैले उता लगेर पढाइनँ भने भोलि उसले भन्ने मौका पाउँछ कि मलाई पनि दाईहरू जस्तो पढाउन लगाएको भए मेरो भविष्य बन्थ्यो कि भन्ने उसले क्वेसन गर्न सक्छ।
हजुर हजुर
त्यसलागि अहिले म जीवित छु, काम गरिरहेको छु र छोरालाई यो अध्ययन चाहिँ इन्डियामै गराउँछु, किनभने अध्ययन गराउने ठाउँ पनि भएन, म सक्षम छु भनेर उहाँले मम्मीलाई कन्भिन्स गरिसकेपछि, उहाँले ओके गरिसकेपछि मम्मीले, अनि त्यसपछि म इन्डियातिर गएँ।
हजुर,
र इन्डियामा एक वर्ष सरी कक्षा 1देखि फेरि म हजुर फेरि पढ्न थालेँ।
एक कक्षादेखि नै फेरि? ए
र त्यसरी नै अब त्यो इन्डियाको स्कुलमा अब हिन्दी लफ्ज बोल्नुपर्ने, हिन्दीमै सबै कुरो अब त्यति बेला गाह्रो त भएन, किनभने कि म भर्खरको बच्चा त थिएँ, मेरो दिमाग त पुरै यो त के भन्छ हार्ड डिस्क त खाली नै थियो नि।
गाह्रो थियो तपाईँलाई? हो हजुर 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 हजुर, बस बस
अब त्यति बेला चाहिँ अब त्यो माहौलमा हुर्केँ बढेँ, त्यही अब त्यसैमा चाहिँ हिन्दीहरू मात्रै बोल्न थालेँ।
बस बस बस,
त्यसरी नै हुर्काई र सङ्गीतको माहौल पनि त्यो स्कुलमा थियो, त्यस कारणले मलाई अझै इन्ट्रेस्ट बढ्दै आएर म यसरी चाहिँ सङ्गीतमा अगाडि बढेँ।
हजुर, बढ्दै आयो। हजुर, भनेपछि त्यहाँको माहौलमा तपाईँ रमाइलो भयो तपाईँलाई है। त्यसपछि नेपाल चाहिँ कति वर्षको उमेरमा हजुर फर्किनुभयो त?
नेपाल चाहिँ म त्यही 16-17 वर्षको उमेरमा।
ए 45 साल 42 सालतिर कुरा हो।
हजुर हजुर।
ए अनि रेडियो नेपाल पहिलो पाइला हजुरको?
पहिलो पाइला भन्नाले पनि मेरो चाहिँ खास चाहिँ मैले प्राइभेटमै एउटा एल्बमहरू चाहिँ गरिसकेको थिएँ एउटा।
ए सङ्गीत सिक्नुभयो? ए हजुर हजुर हजुर,
अनि रेडियो नेपालमा चाहिँ मैले 2042 सालमा चाहिँ गीतहरू,
ए पहिलो गीत के थियो हजुरको रेडियो नेपाल?
पहिलो गीत जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए।
ए त्यो गीतबाट सुरु भयो।
हजुर, यसको अब सङ्गीतकार शक्तिवल्लभ ज्यू हुनुहुन्थ्यो र डाक्टर ध्रुवचन्द्र गौतम यसको चाहिँ गीतकार गजलकार।
हजुर हजुर, दर्शक श्रोताहरूलाई थोरै गुनगुनाइदिनु त्यो गीत।
जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असर हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए, मायाको डुङ्गाबाट तर्न पाए।
वाउ। अनि हजुरको जन्म जन्म दर्शक श्रोताहरूले धेरै हजुर रुचाएको चाहिँ जन्म जन्म सानो पिस एकचोटि गुनगुनाइदिनुहोस् दर्शकको लागि। जन्म जन्म।
जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु,
बाफ्रे बाफ्रे बाफ्रे
भाकेर बर पिपलु।
बाफ्रे बाफ्रे। सर, नेपाली दर्शकहरूले यति माया दिनुभएको छ तपाईँलाई, यो गीत एकदम हिट भयो है, तपाईँको जिन्दगीको सफल गीत है।
हजुर हजुर हजुर
अनि तपाईँको सेराटन होटेल बानेश्वरमा गजल गाउनुहुन्थ्यो होइन सर?
हजुर
हिन्दी गीत गजलहरू त हो नि त्यति बेला होइन?
हजुर हजुर हिन्दी गजल।
कतिको फाफे त्यो होटेल हजुरलाई?
त्यो त अब मलाई धेरै फाप्यो, धेरै।
धेरै फाफ्यो भन्नाले
अब हरेक कुरा त्यहाँबाट चाहिँ मेरो चाहिँ एउटा टर्निङ पोइन्ट भनौँ न, त्यहीँबाट चाहिँ सुरुवात भयो मेरो।
जिन्दगीको सुरुवात। हजुर हजुर
र अब हरेक घरानाका, ठुला ठुला घरानाका दर्शकहरूले चाहिँ आएर सुन्ने मौका पाए मेरा गजलहरू, उर्दू गजल, हिन्दी गजलहरू सँगसँगै नेपाली गजलहरूको सुरुवात पनि मैले गरेँ।
हजुर।
यसरी नै चाहिँ सेराटनले चाहिँ मेरो जीवन बनाइदियो भनौँ न।
जीवन परिवर्तन ल्यायो
हजुर, सबैभन्दा जीवन भन्ने एउटा त्यति बेला कुनै ठाउँ थिएन आफ्नो प्रतिभा देखाउने ठाउँ।
बस हो।
एउटा प्लेटफर्म भने एउटा कुनै होटलमा हुन सक्थ्यो, त्यसमा चाहिँ एभरेस्ट होटलले भर्खर भर्खर एउटा फार पभिलियन भन्ने एउटा खोलेको थियो रेस्टुरेन्ट। त्यसमा चाहिँ मैले गजलहरू प्रस्तुत गर्थेँ र त्यसमा अब नेपालका सबै विशिष्ट व्यक्तिहरूको आगमन हुन्थ्यो र म उहाँहरूलाई इन्टरटेन दिन्थेँ।
हजुर हजुर।
हिन्दीले हुन्छ कि नेपालीले हुन्छ कि अरू अन्य भाषाहरूले हुन्छ कि, यसरी मैले उहाँहरूलाई इन्टरटेन दिन्थेँ।
हजुरको वैवाहिक जीवन त्यही होटेलबाट सुरु भएको हो भन्न मिल्छ?
हजुर, मिल्छ मेरो, किनभने कि उहाँ पनि त्यहीँ काम गर्नुहुन्थ्यो र म पनि त्यहाँ काम गर्थेँ। एउटा भेटघाट चिनाजानी र अब के भन्छ प्रभु गडले लेखेपछि, भगवान्ले दिएपछि त्यसरी नै भेटघाट भयो, बिहा भयो।
होटेललाई पनि सेल्युट होइन सर?
हजुर हजुर
अनि त्यसपछि हजुर दरबारतिर गीत गाउनुभयो,
हजुर।
कसरी हजुर दरबारसम्म पुग्ने चाहिँ हौसला कसरी हजुरलाई मिल्यो?
अब मैले यहाँलाई भनिसकेँ नि, जुन फार पभिलियनमा म गाउँथेँ एभरेस्ट सेराटन होटलमा, त्यति बेला त्यो उच्च व्यक्तिहरूको आगमन हुन्थ्यो।
हजुर हजुर
त्यसरी दरबारका पनि व्यक्तिहरू र दरबारसम्म कुरा पुग्ने व्यक्तिहरू, राजखानदानका अन्य परिवारका सदस्यहरूको आगमन हुन्थ्यो।
हजुर। ए होटेलमै?
होटलमै सुन्न सवारी हुन्थ्यो र कहिलेकाहीँ चाहिँ अब हाम्रो पूर्व महाराधिराज सरकार पनि सवारी हुन्थ्यो, ज्ञानेन्द्र राजारानी पनि, स्वर्गीय राजारानीको आगमन पनि हुन्थ्यो र हाम्रो अब ज्ञानेन्द्र सरकारको पनि आगमन हुन्थ्यो त्यो समयमा।
बस बस बस। राजा रानी। हजुर हजुर
र प्रेक्षा सरकारहरूको आगमन हुन्थ्यो, सबैको आगमन हुन्थ्यो र एउटा पारिवारिक जस्तो भइसकेको थिएँ एउटा कलाकार र अब राजखानदानसित।
हजुर हजुर
त्यो कलाकारलाई उहाँहरूले माया गर्ने, हामीले उहाँलाई श्रद्धा गर्ने, हाम्रो कला देखाएपछि त्यो कलामा मोहित भएर चाहिँ हामीलाई भेटघाट गर्ने, आउने, गीतहरू सुन्ने, त्यही त हो सबैको एउटा आफ्नो केही खुबी भएपछि मान्छेले मन पराउने त हो, होइन?
हजुर हो राइट।
त्यो खुबीलाई मन पराइदिनु भयो, त्यति नै हो।
अनि दरबारमा प्रत्यक्ष राजारानीसँग भेटवार्ता कुराकानी हुन्थ्यो हजुरको?
एकदमै एकदमै घरमा बस्ने, रानीले डाइनिङ टेबलमा खाना सर्भ गर्ने, उहाँले हामीलाई सर्भ गरेर दिने, मलाई सर्भ गरेर दिने, त्यस्तो वातावरण थियो त्यहाँ।
हजुर
राजाले आएर हामीलाई चाहिँ चेस गर्ने, त्यो गर्दाखेरिमा चाहिँ अब हामीलाई आफूलाई एकदमै माथि उठाइदिए जस्तो लाग्थ्यो कि हामी त एउटा साधारण गायक त हो, होइन?
हो सर, हजुर।
त्यो हिसाबले मैले लिएको थिएँ एउटा सिम्पल, न मेरो कुनै न म कुनै प्रधानमन्त्री हो, न कुनै मन्त्री हो, न कुनै राजखानदानको व्यक्ति हो, न केही न केही हो।
ए बस
मसित छ भनेपछि त्यो एउटा कला त हो, एउटा आवाज। त्यो आवाजमा कति चाहिँ त्यो जादु र कति चाहिँ ताकत रहेको रहेछ कि राजा रानी जस्तोले पनि आएर चाहिँ मस्त भएर, मनमस्त भएर चाहिँ हामीलाई माया गर्ने, हामीलाई खाना खुवाइदिने, सर्भ गरिदिने, होइन?
हजुरको गीत सुन्ने।
त्यो त अब भगवानै
हजुर
भएर आए जस्तो भयो नि त, होइन?
हजुर। श्रुतिसँग के थियो हजुरको?
एकदमै राम्रो, उहाँले पनि साह्रै मन पराइबक्सिन्थ्यो र सबैले राज परिवारको सबैजनाले एउटा जो त्यो सम्मान हुन्थ्यो, जसले चाहिँ उहाँहरूको मन जितेको छ त्यो सबै नजिकै हुन्थे, चाहे त्यो खेलाडी होस्, चाहे कलाकार होस्, चाहे फिल्मी कलाकार हुन्, चाहे जो हुन्, जसले राम्रो एउटा, फेरि कलाकार भन्ने बित्तिकै छुट्टै एउटा जनतालाई पनि सबैलाई चाहिँ एउटा मान सम्मान भित्रबाट नै आउँछ नि, किनभने त्यसमा कुनै पनि स्वार्थपना हुँदैन नि त।
हजुर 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 है हजुर। मान सम्मान। हजुर
कलाकारको एउटै स्वार्थ हो कि सबैको अगाडि गीत गाउन पाए हुन्थ्यो, सबैले हामीलाई यसो सुन्दै हुन्थ्यो भन्ने सिङ्गरको कलाकारको चाहना हुन्छ नि त, त्यही चाहना मेरो पनि थियो।
हजुर हो हजुर सर, हजुर ठिक छ। अनि धेरैभन्दा धेरै चलचित्रहरूमा हजुरले गाउनुभयो।
हजुर,
पहिलो चलचित्र हजुरको के थियो त?
पहिलो फर्स्ट चलचित्र भनेको कसम चलचित्र, जुनमा अहिलेसम्म पनि चर्चित गीत छ वनमा फुले फुल, त्यो हामीले त्यो गीत गाएको थियौँ।
कसम।
त्यसमा आवाज चाहिँ मेरो, उदित नारायणजीको र दिपा नारायणजीको थियो, तिनजनाको थियो।
ए तिनजनाको थियो हजुर।
त्यसको सङ्गीतकार शम्भुजित बास्कोटा, उहाँले गीत लेख्नु पनि भएको, सङ्गीत पनि गर्नुभएको, दिपक रायमाझीजीको चाहिँ डाइरेक्सनमा मुभी बनेको थियो।
ए हजुर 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 हजुर। त्यही गीतले गर्दाखेरि त्यो फिल्म हिट भएको।
हजुर हजुर, त्यो वर्ष वर्ष दिनै त्यो नेपाल टेलिभिजनमा नम्बर 1 मा बजेको गीत हो।
सानो सानो टुक्रा। ए वनमा फुले फुल, सानो एउटा पिस जाओस् न।
पोल अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम मेरो साथीको मिस्टर वाङ हो नाम। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल।
वाह, कति राम्रो, कति सुरिलो।
हजुर
अनि चलचित्रको म तिमी बिनाको एउटा भुवन केसी दाईको एउटा चलचित्र थियो, त्यसमा गीत गाउनुभएको थियो।
हजुर
त्यसमा अन्जु पन्तले पनि गाउनुभएको थियो नि होइन?
हजुर हजुर।
अन्जु पन्तको सायद त्यो फर्स्ट होला हजुरको, त्यो
अन्जु पन्तको पहिलो हो गीत, पहिलो गीत।
पहिलो गीत हो त्यो।
र त्यो पनि कस्तो रमाइलो कहानी छ के त्यो गीतको।
हजुर हजुर हजुर।
अब मैले त्यो टाइटल सङ कम्प्लिट गाएँ, त्यसपछि त्यो एक लाइन हुक लाइन थियो, म तिमी बिना मरिहाल्छु।
हजुर हजुर हजुर।
अनि त्यो गीत चाहिँ भुवन दाईले धेरै नेपाली सिङ्गर्सहरूलाई लिएर आएर गवाएको थियो।
ए हजुर हजुर।
अनि भुवन दाई अलि रिसाउनु पनि भयो, मलाई चाहेको चाहिँ त्यो मिठास नै आएन कसैमा अब यो गीतलाई चाहिँ मुम्बईमै गएर चाहिँ गराउनुपर्छ भन्ने उहाँको सल्लाह थियो।
ए बस।
र सम्भुजित बास्कोटा दाईले पनि यो कुरा गर्नुभएको थियो होइन।
हजुर।
अनि त्यसपछि उहाँले भनेर जानुभयो। त्यसपछि सम्भुजित बास्कोटा दाईले चाहिँ अब ठिकै छ मुम्बईमै गरौँला भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि पछि हाम्रो
अन्जु पन्त।
अन्जु पन्तलाई बोलाएर यो गीत गराउनु भयो राम्रो गरी।
हजुर।
अनि एकदम पर्फेक्ट भएपछि अनि भुवन केसी दाई आएर गीत सुनेर नि एकदमै एक्साइटेड भन्नुभयो, वाह यस्तो हुन्छ त, मुम्बईको सिङ्गर भनेको मुम्बईको सिङ्गर हो भन्नुभयो होइन,
वास्तवमा रेकर्ड चाहिँ नेपालमै भयो।
नेपालमै भयो। अनि त्यसपछि अब अन्जुको भाग्य खुल्नु थियो क्या, त्यो भन्छ नि कुनै गीतले भाग्य खुलाउँछ भन्छन्।
हजुर हजुर।
अनि उहाँले आएर के भन्नुभयो भने कि आनन्द तिम्रो त छँदैछ, तर यो लाइन चाहिँ म अन्जुको लाइनलाई चाहिँ मलाई सबैभन्दा बढी पब्लिसिटी गर्छु र यसैलाई हिट बनाउँछु यो लाइनलाई चाहिँ भनेर उहाँले त्यस्तै गर्नुभयो। त्यो त्यही म तिमी बिना मरिहाल्छुको जुन लाइन छ अन्जुले गाएको गीत, त्यसमा चाहिँ अनि उहाँले अलिकति डिस्को ऱ्याप टाइपको पनि बनाउनु भयो त्यो गीतलाई लाइनलाई हालेर।
हजुर
त्यसै अनेक प्रकारले चाहिँ त्यसलाई चाहिँ एकदमै एकदमै राम्रो यसरी बनाइदिनु भयो कि जनजनको कानमा चाहिँ अन्जु पन्तको चाहिँ आवाज छिर्यो।
हजुर, बस बस, छिर्यो,
त्योभन्दा पहिले अन्जु पन्तलाई चिन्दैन थियो कसैले।
चिन्दैन थियो, बस बस बस,
अब त्यसपछि त्यो गीतले जाने बित्तिकै त्यसपछि त अन्जुले पछाडि मुडेर हेर्नै परेन। त्यसपछि म नबिर्से तिमीलाई गीत आयो, त्यसपछि त गाडी चढेको चढेको।
हेर्नु परेन।
अब जस भगवान्ले अब सबै कुरो टाइम आउँछ भन्छ नि, त्यति स्ट्रगल गरेको थियो।
रमाइलो रमाइलो भयो। ठिक छ, हजुरले गर्दाखेरि चाहिँ अन्जु पन्त लाइनमा आउनुभयो, तर त्यो मात्रै नभइकन हजुरको हिन्दी गजलहरू नेपालमा भित्राउनु भयो तपाईँले, नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँले ल्याउनु भयो नि, नेपाली गजलहरूलाई होइन ल्याउनु भयो नि, के भन्नुहुन्छ त?
हजुर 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 हजुर। अब यो म त के भन्छु भने कि इन्डियन एम्बेसीहरूले चाहिँ मलाई सम्मान गर्दै हुन्थ्यो।
हजुर। कहिल्यै गरेन।
कहिले पनि गरेन, किनभने कि मैले त त्यो भाषालाई पनि मैले नेपालमा फेमस बनाएँ नि त गजलहरूलाई होइन।
हजुर हजुर।
नेपालमा त त्यस्तो गजल गाउने त थिएन, उर्दू पर्फेक्ट गाउने, हिन्दी पर्फेक्ट टोनमा गाउने कोही पनि थिएन। मलाई लाग्छ आजसम्म पनि कोही त्यस्तो छैनन्।
अनि यति भन्नु भएन, जगदीश सिंह गुरु भनौँ न होइन, उहाँहरूले फेरि तपाईँलाई फर्केर आउनु, नेपाल छोडेर आऊ, यहीँ बसौँ, भारतमै गाएर बसौँ भनेर त्यो भन्नु भएन, दाबी गर्नु भएन?
हजुर हजुर भनेको थियो, किनभने कि म त अब सारेगामा अन्ताक्षरीमा पनि फर्स्ट भएको हो युकेमा, लन्डनमा होइन। अनि मेरो त सबैसित सम्बन्ध राम्रो, सोनु निगम, कुमार सानु उदितजी, अब जगजित सिंहज्यू, गुलाम अली, मेहन्दी हसन, अब अनुराधा पौडवाल, सुरेश वाडेकर, हजुर हजुर, उहाँहरूसित एकदम राम्रो रिलेसन मेरो।
त्यो जी सिनेमाबाट प्रसारण हुन्थ्यो।
तर मेरो चाहिँ चाहना के छ भने कि आफ्नो नेपाली गीत सङ्गीतलाई नै चिनाउँ। मलाई अब भगवान्ले भोइस दिएको छ, नेपाली शब्दहरू नेपाली सङ्गीतले नै संसारमा चिनाउन सकौँ। इन्टरटेनमेन्ट भनेको त म हरेक ल्याङ्ग्वेजमा गाउँछु, कोरियन पनि गाएको छु, जापानिज पनि गाएको छु, बङ्गाली, पन्जाबी सबै भाषाको गीतहरू गाएको छु होइन।
हजुर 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 हजुर
तर मलाई चाहिँ आफ्नो नेपाली एउटा अर्कै प्रकारको आफ्नो देश भनेपछि अर्कै फिलिङ्स हुन्छ नि त।
हजुर हजुर
नेपालीलाई अब विदेशमा, इन्डियामा कसरी मान्छेले अलिकति अन्डरस्टिमेट गरेर कुरा गरिरहेको हुन्छन्, त्यो फिलहरू देखेर चाहिँ मैले राम्रो गर्ने, हिन्दी पनि गाउने, जे पनि गाउने, कलाकार भनेपछि संसारको सबै भाषामा गाउन सक्नुपर्छ भन्न चाहन्छु म।
हो हो। अनि यो कार्यक्रम त हजुरको लन्डनमा लगेर हजुरलाई सम्मान पनि गरियो नि त होइन र?
हजुर हजुर हो,
होइन, जगदीश सिंहहरूले यिनीहरूले सम्मान त पाउनुभयो नि हजुरले?
हजुर हजुर। सम्मान पाएँ, सम्मान त म हरेक ठाउँमा पाएको छु।
हजुर
नेपालमा पनि कति अब यहाँको जति पनि मारवाडीजहरू छन् त्यो बिचमा पनि मेरो नाम पपुलर छ, किनभने म त्यस प्रकारको गीतहरू मैले गाइदिएको छु होइन।
हजुर
र मेरो आफ्नो छुट्टै पहिचान बनाउनको लागि चाहिँ मैले आफ्नो नेपाली गीत सङ्गीतलाई आफ्नो ओन सङलाई नै मार्केटमा ल्याउनु पर्यो नि होइन।
हो, बस बस, हजुर हजुर
त्यसरीको मेरो नाम चाहिँ मान्छेले सम्झिन खोज्छन् त, अरूको गीत गाएर त हुँदैन नि त।
हजुर।
हजुर
बादल वर्षा बिजुली अनि हजुरको तपाईँको जन्म सपनीमा देविका वन्दनासँग भरे आउँछ सपनीमा, यस्तो गीतहरू हजुरको हिट भयो नि होइन?
बिजुली भरे आउँछु सपनी। हजुर
अब के भन्नुहुन्छ यो गीतहरूमा चाहिँ?
अब के भन्छु भने जस्तो अब गीतको भाग्य हुन्छ भन्नै सकिँदैन। जस्तो बादल वर्षा बिजुली मैले 18 वर्ष अगाडि कर्तव्य चलचित्रमा गाएको थिएँ।
हजुर हजुर
जस्तो करुण थापाजीले लेख्नुभयो, सचिन सिंहजीले सङ्गीत गर्नुभयो, मैले त्यसमा एउटा पात्र गाउने मौका पाएँ।
हजुर
मैले उहाँले मलाई पत्याएर त्यो गीत गाउने मौका दिनुभयो।
ओ हजुर
त्यसमा नयाँ भर्खरको न्यू कमरमा प्रश्न शाक्य आउनुभयो, उहाँले साथ दिनुभयो होइन।
हजुर हजुर
अब त्यो गीत त्यति बेलाको चलचित्र आयो, चल्यो, सिद्धियो। तर अचानक 18 वर्षपछि फेरि री भएर चाहिँ यो यसरी वर्ल्ड वाइड नै यसको चाहिँ टिकटक र रिल्सहरू बन्यो।
हजुर हजुर
अब म अचम्मै लागेको थियो, सबै अब भन्छ नि मिराकल भयो भगवान्को होइन, र जादु भयो।
जादुमय हो।
र अब अहिले त्यो गीतले गर्दाखेरिमा संसारमा मलाई चाहिँ बादल वर्षा बिजुलीको गायक भन्ने बित्तिकै आनन्द कार्की भनिहाल्छन्।
एउटा सानो पिस बादल वर्षा बिजुली।
बादल वर्षा बिजुली सावनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, हे मायाको खती।
वाउ, यति जादुमय गीतहरू हजुरको हिट भयो होइन। त्यो भरे आउँछ सपनीमा देविका वन्दना दिदीसँग हजुर गाउँ, यो पनि एकदम सुपर हिट भयो।
हजुर हजुर।
दर्शक श्रोतालाई एउटा सानो चाहिँ
भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
वाउ। अग्रजहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अग्रजहरूको त आशीर्वाद हो, अग्रजहरूको आशीर्वाद चाहियो, त्यही नै हो, त्यही नै पाइरहेको छु। नारायण गोपाल दाईले आशीर्वाद दिनुभएको थियो, प्रेमध्वज दाईले आशीर्वाद दिनुभएको थियो, तारा देवीले आशीर्वाद दिनुभएको थियो, नाति काजी दाईले, शिवशङ्कर दाईले, सबै मभन्दा अग्रज दाईहरूले आशीर्वाद दिनुभएको भएर यो लाइनमा हिँडिरहेको छु, गुडिरहेको छु।
हजुर बस। हजुर,
हजुर,
अब समयले पनि साथ नदेला जस्तो छ। भोलि आजैको
समयले त कहिले पनि साथ होइन दिँदैन। समयले चाहिँ यो समयमा काम गर्दै जा, तर म सपोर्टमा छु, तर साथ चाहिँ त्यति दिन्न भनेको छ नि त।
हजुर हजुर हजुर। अब भोलि आजको फ्लाइट छ हजुरको, विदेश जाँदै हुनुहुन्छ अनि बाहिर पनि कन्सर्ट होला।
हजुर हजुर हजुर। म दुबई जाँदैछु, भर्खरै युकेबाट फर्केँ र केही रेकर्डिङहरू, केही सुटिङहरू मेरा, र म नेसन गट ट्यालेन्ट्सको चाहिँ जज पनि छु।
हजुर हजुर
अहिलेको बच्चाहरूको डान्सिङ सिङ्गिङ कम्पिटिसन्सको चाहिँ म वान अफ the जज छु। र त्यसपछि अहिले अब दुबई मेरो कार्यक्रम छ। त्यसपछि आउने लगतै आउने बित्तिकै ब्याङ्ककमा, अरू युरोप कन्ट्रिजहरूमा पनि धेरै कार्यक्रमहरू छ।
हजुर हजुर
र गीतहरू पनि मेरो अब आफ्नै YouTube channel Anand Karki official YouTube channel छ, त्यसमा पनि गीतहरू आइरहेको हुन्छन्। यसरी नै म काममा झन्झन बिजी भएको छु।
हजुर। हस् त, हजुरको शुभ यात्रा। यो TV today टेलिभिजनको हर सब सम्पूर्ण युनिटबाट तर्फबाट हजुरको शुभ यात्रा होस्, सफल होस् अनि साथसाथै मेरो पनि।
Thank you so much. Thank you. र विमल सर, हजुर thank you Bimal sir लगायत सम्पूर्ण टिभीका सब परिवारहरूलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु। यो टेलिभिजनको उत्तरोत्तर प्रगति होस् र हाम्रो सङ्गीतलाई जसरी माया गरेर मलाई बोलाउनु भयो, यसरी नै मेरा साथी सबैजनालाई बोलाउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। हस् दर्शक, आज हाम्रो समय सकियो। अर्को हप्तामा वरिष्ठ साङ्गीतिक क्षेत्रका विशेष मान्छेहरू बोलाई हजुर समक्ष आउने नै छौँ। आजलाई बिदा चाहन्छु। नमस्कार।